सकेपछि फरक ढङ्गले नेतृत्व गर्ने गरी यो संस्था उनले खोले र मलाई लाग्छ यो 2 वर्षकै समयमा उनले दर्जनौँ कार्यक्रम गरिसकेको स्थिति छ। यसमा पनि कमी कमजोरी होलान्, तर क्रमशः सुधार्ने गरी आफूलाई समाजमा सक्रिय बनाउने पक्षको खोजी उनी आफै गरेर अगाडि बढिरहेको देखिन्छ। यस आधारमा यो संस्था गतिशील भएर अगाडि बढेको छ। यसले शिक्षा, स्वास्थ्य, सामाजिक जागरणको पक्षमा निकै धेरै काम यो क्षेत्रमा गरेको देखिन्छ। आगामी दिनमा कमी कमजोरीहरूलाई सुधार्दै फरक ढङ्गबाट यसलाई अगाडि लान सक्नुहोस्। तर राजनीतिक आबद्धता, राजनीतिक सक्रियता तपाईँको घट्ने छैन। मेरो विचारमा यो संस्थाले अरू युवाहरूलाई देशैभरि सङ्गठित गर्ने काम पनि गरेको छ। विशेष गरी फरक ढङ्गबाट काङ्ग्रेसलाई नै बलियो बनाउने ढङ्गबाट यो अगाडि बढिरहेको छ। यसमा आबद्ध सम्पूर्ण युवा साथीहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। खास गरी हामीहरू, अब मैले त उमेरकै हिसाबले पनि आफूलाई युवा भन्न मिल्दैन। हाम्रो कांग्रेस पार्टीमा पछिल्लो पुस्ता नेतृत्वमा आउने प्रक्रियाको सन्दर्भमा चाहिँ एकदमै परिणाममुखी ढङ्गबाट हामी अगाडि बढ्न सकिरहेका छैनौँ। अघि नवराजजीले भन्नुभएको जस्तो लामो समयसम्म एउटै प्रकारको नेतृत्व रहिरहेको जस्तो देखिन्छ। नेपाली कांग्रेस पार्टीप्रति आम जनताको अविश्वास बढेको कारण पनि कांग्रेसमा पुस्तान्तरण भएन भन्ने पक्षबाट पनि हो जस्तो मलाई लाग्छ। अब पुस्तान्तरण गर्नकै लागि प्रक्रियाभन्दा फरक ढङ्गबाट नेतृत्व चयन हुने स्थिति पनि हुँदैन। हामीले नीतिगत पक्षबाट हस्तक्षेप गर्न सकिएन कि, नीतिगत पक्षबाट विकल्प हो भनेर आउन सकिएन कि, विश्वास जित्न सकिएन कि, हामीले परिवर्तन हुनुपर्छ भनेर भन्यौँ तर परिवर्तन गर्न सक्ने काबिलता देखाउन सकेनौँ कि, त्यो पक्षलाई हामीले ध्यान दिन जरुरी छ जस्तो मलाई लाग्छ। हाम्रो पुस्ताभन्दा अघिल्लो पुस्ता बारम्बार नेतृत्वमा आएको छ, तर कसैलाई बलजफ्ती गरेर आएको त होइन नि, विधिबाटै आएको, प्रक्रियाबाटै आएको। विधि र प्रक्रियामा सहभागी हुने सन्दर्भमा यो पुस्ताले मात्रै सहभागी हुन पाउने, अरूले नपाउने भन्ने त थिएन। त्यसैले प्रक्रियाबाट, प्रोसेसबाट आइसकेको नेतृत्व जुनसुकै प्रक्रिया, जुनसुकै पुस्ताको भए पनि यो डेमोक्रेटिक कल्चरलाई मान्दा चाहिँ त्यो स्वीकार गर्नुपर्ने हुन्छ। प्रतिस्पर्धाको आधार कङ्ग्रेसभित्र अन्तभन्दा बढी छ। अब हाम्रो सभापतिज्यू दुईचोटि सभापति भइसक्नुभयो। काङ्ग्रेसमा जे गरे पनि तेस्रोचोटि उहाँ सभापति हुने सम्भावनै छैन। दुईचोटि भएको मान्छेलाई तेस्रोचोटि हुने गरी हाम्रो विधान विधि परिवर्तन हुने कुनै सम्भावनै छैन। अरू कतिपय पार्टीहरूमा भयो होला। त्यसैले हाम्रो विधि व्यवस्थाभित्र हामीले लोकतान्त्रिक अभ्यास पनि बढी गर्न पाएको जस्तो देखिन्छ। हामीले पार्टीकै मञ्चहरूमा पनि प्रष्ट ढङ्गबाट आफ्ना कुराहरू राख्न पाएको देखिन्छ। एकदम अनुदार ढङ्गबाट नेतृत्वले मेरो विरुद्ध बोल्यो भनेर इखै राखेर पन्छाएको स्थिति पनि देखिँदैन। प्रतिस्पर्धाको आधार पनि हाम्रो पार्टीभित्र प्रशस्त देखिन्छ। हामीले वडामा प्रतिस्पर्धा गरेका छौँ, त्योभन्दा माथि सबै तहमा प्रतिस्पर्धा गरेका छौँ। प्रतिस्पर्धाबाटै हाम्रो नेतृत्व आएको छ। यसरी प्रतिस्पर्धा गरेर अर्को कुनै पार्टीमा नेतृत्व आएको देखिँदैन, त्यो चाहे नयाँ होस् या पुरानो होस्। तर पनि नयाँ पुस्ताले, पछिल्लो पुस्ताले विश्वास जगाउन किन सकेन? त्यसमा कङ्ग्रेसभित्र क्रियाशील युवा पुस्ताले त्यसलाई गम्भीर ढङ्गबाट हेर्नुपर्छ भन्ने मलाई लाग्छ। तेस्रो कुरा, हाम्रो राजनीतिमा अथवा समग्र नेपाली समाजमा अघि नवराज सरले भन्नुभएको जस्तो निराशा विस्तार भएको देखिन्छ। अब यहाँ केही हुँदैन भनेर पलायन हुने गरी विदेश गएको देखिन्छ। कोही पढ्न गयो त्यो पलायन भएको होइन, कसैले आफ्नो क्षमता अभिवृद्धि गर्न गयो त्यो देश छोडेर गयो भनेर भन्न मिल्दैन। तर यहाँ केही हुँदैन भनेर निराशा बोकेर गएको मान्छे फर्केर आउँदैन। अब यहाँ केही नभएको होइन। स्वास्थ्य क्षेत्रमा आजभन्दा 20 वर्ष अगाडि जे अवस्था थियो आज त्यसमा धेरै सुधार भएको छ, तर त्यो पूर्ण भएको छैन, अपूर्णताकै अवस्थामा छ। खास गरी हामी नेपालीहरू धेरै विदेश गएका छौँ, विदेशमा देखेका छौँ। त्यो समृद्धिसँग हामीले यहाँ तुलना गर्दा धेरै कुरा नभएको जस्तो देखिएको हो कि। र सुशासनको सन्दर्भमा चाहिँ धेरै खोट लाउने स्थिति देखिएको छ। आम नागरिकको सरोकार के हो? जस्तै स्वास्थ्य क्षेत्रमा नीतिगत पक्षबाट हामीले धेरै सुधारहरू गरेका छौँ, तर नागरिकले सुधारको महसुस कति बेला गर्छ भने वीर हस्पिटल सुधारिएको देखियो भने मात्रै उसले सुधार भएको महसुस गर्छ। आफूले उपचार सेवा लिँदा हिजोभन्दा सजिलो भयो को अवस्था उसले देख्यो भने मात्रै उसले सुधारिएको अनुभूति गर्छ। ठ्याक्कै नागरिकलाई महसुस हुने गरी स्वास्थ्यको सुधार अझै भइसकेको छैन। मलाई लाग्छ अब एक वर्षभित्र हामीले गरेका नीतिगत सुधारहरूको प्रभाव ठ्याक्कै अनुभूति हुने गरी देखिन्छ। हामीले ओएनएम गर्ने भनेर भन्यौँ, ओएनएम मन्त्रालयको तहबाट गर्ने भनेर अगाडि बढेको छ, तर हुने गरी लोकसेवाले डाक्टर माग्ने गरी, नर्स माग्ने गरी विज्ञापन त भइसकेको छैन। विज्ञापन भएर डाक्टर थपिएर डाक्टर नपुगेको अस्पतालमा डाक्टर पुगिसकेको स्थिति त छैन, नर्स पुगिसकेको स्थिति त छैन, एनेस्थेसियाको रेडियोलोजीको विशेषज्ञ पुगिसकेको स्थिति त छैन। त्यसैले आम नागरिकले सुधारिएको महसुस चाहिँ सेवा संस्थामा सुधार देखेपछि मात्रै हुन्छ। यसमा चाहिँ सुशासनको मुख्य विषय हुन्छ भन्ने मलाई लाग्छ। सुशासनको समस्या सबैतिर छ। हामीले सुशासनको पक्षमा एकदमै निर्मम ढङ्गबाट काम गर्नु जरुरी देखिन्छ। मन्त्रालयभित्रको कुनै एउटा मन्त्रीले मात्रै चाहेर त्यो हुँदैन। तलको सुब्बा, त्योभन्दा तलको कार्यालय सहयोगी पनि त्यसमा त्यति नै इमान्दार हुनुपर्छ। त्यसैले आज हामीले सुशासनको पक्षमा हामीले धेरै सुधारहरू गर्न जरुरी छ। हाम्रो प्राविधिक विषयमा सुधार धेरै भएको छ। सुशासनमा सुधार नभएको कारणले, एकदमै सुशासन कायम भएको स्थिति नभएको कारणले निराशा बढेको हो जस्तो लाग्छ। आम मान्छेले सुधारको अनुभूति गर्न नसकेको जस्तो लाग्छ। स्वास्थ्यमा अब केही दिनमा हामीले कुन शीर्षकमा नागरिकले कति सुविधा प्राप्त गरेको छ भन्ने कुरा सार्वजनिक गर्दैछौँ। किडनी ट्रान्सप्लान्ट गरेको बिरामीले झन्डै 9 लाखको हाराहारीमा सुविधा प्राप्त गर्छ किडनी ट्रान्सप्लान्टको प्रक्रियामा। मुटुको उपचारमा त्यो भल्भ फेरेको, स्टन्ट हालेको बिरामीले झन्डै 5.5 लाखको हाराहारीमा सुविधा प्राप्त गर्छ अब केही दिनमा। त्यसले त्यो उपचार गर्न खर्च पुग्छ भन्ने मलाई लाग्छ। क्यान्सरको बिरामीले 2 लाख रुपियाँ बिमाबाट प्राप्त गर्छ, 1 लाख रुपियाँ विपन्नबाट प्राप्त गर्छ, 60,000 रुपियाँ मासिक 5,000बाट प्राप्त गर्छ। एकपटकका लागि 3,60,000 रुपियाँ प्राप्त गर्ने स्थिति छ। अब त्यो कसले प्राप्त गर्यो? लक्षित समूहले त्यो प्राप्त गर्न सक्यो कि सकेन? जसलाई चाहिन्छ त्यसले थाहा पाएर सुविधा लियो कि लिएन? हामी कहाँ 5 तले घर भएकोलाई पनि गरिब बनाइदिएर सुविधा दिने व्यवस्था छ। खास विपन्न सुविधा त जो आर्थिक रूपमा कमजोर छ त्यसले प्राप्त गर्ने हो। आर्थिक रूपमा सम्पन्न व्यक्तिहरूले पनि लिइदिएको कारणले कमजोर मान्छेहरूले त्यो लिन पाइरहेको स्थिति छैन। यो व्यवस्थापनको कुरा हो।
यो सुशासनको कुरा हो। नागरिक आफैले मैले लिनु पर्दैन भन्ने सचेत भइदियो भने लिन पर्नेलाई सुविधा हुने स्थिति हुन्छ। त्यस आधारमा हामीहरूले स्वास्थ्य क्षेत्रमा केही नीतिगत सुधारका कामहरू अगाडि बढाएका छौँ। यो पूर्ण छैन। यसलाई पूर्णता दिने प्रक्रिया एक वर्ष जस्तो, केही महिना जस्तो लाग्छ र हामीले जुन थालनी गरेका छौँ त्यसको प्रक्रिया पुरा हुँदा नेपालको स्वास्थ्य क्षेत्रमा सुधार भएको अनुभूति आम नागरिकले गर्ने स्थिति बन्छ र मैले यहीँभित्र पनि सुधार सम्भव छ भनेर देखाउन खोजिरहेको छु। म अन्त कतै लागेको छैन। मलाई पार्टीले दिएको जिम्मेवारी हो। मैले जति नै पार्टीमा निरन्तरता दिएको मान्छेले वडा सदस्य नपाएको अवस्था छ, वडा अध्यक्ष नपाएको अवस्था छ। म राज्यको मन्त्री हुने मौका मैले प्राप्त गरेको छु। यो मलाई पार्टीले दिएको अवसर हो। त्यसैले पार्टीले मलाई अवसर दियो। मेरो पार्टीको साथी मन्त्री भएर गएको छ, उसले गरेको कामबाट मैले आम नागरिकमा पार्टीलाई लोकप्रिय बनाउने स्थिति निर्माण हुनुपर्छ। अघि हाम्रो उपमेयरले भन्नुभएको जस्तो कांग्रेसको नेतृत्वमा रहेको स्वास्थ्य मन्त्रालयमा यो यो सुधार भएको छ भनेर गाउँमा बस्ने कांग्रेसले आम नागरिकलाई भन्न पाउनुपर्छ। अब डेलिभर नगर्ने पोलिटिक्सले झन बढी निराशा बढाएर जान्छ। अब तथ्याङ्कहरूमा सुधार नहुने स्थितिले कागजमा देखाएको प्रगति मान्छेले प्रगतिका रूपमा स्वीकार्न नसक्ने स्थिति हुन्छ। त्यसैले हिजो मातृ मृत्युदर कति थियो, शिशु मृत्युदर कति थियो, हिजो चाहिँ मृगौला प्रत्यारोपण गर्नेहरूको सङ्ख्या कति थियो, उपचार कतिलाई आवश्यक थियो, त्यो सबै कुरा न्यूनीकरण भएर जान सक्यो भने मात्रै सुधार भएको देखिन्छ। आज पनि अस्पताल समयमा नपुगेर आमाले बच्चा जन्माउन नसकेको स्थिति छ। आज पनि सेटापोल नपाएर उपचारमा सेवा नपाएको स्थिति विद्यमान छ। त्यसैले यो सबै कुरालाई सुधार गर्न सकियो भने यसले अनुभूतिमा मान्छेलाई स्वास्थ्यमा सुधार भएको महसुस गराउँछ। त्यो कुरालाई हामीले ख्याल गरेका छौँ। अब मेरो यस्तो संस्थाहरूलाई अनुरोध गर्ने विषय के छ भने, मेरो एकजना एकदमै प्रिय दाईको आफन्तलाई क्यान्सर भएछ। क्यान्सर भएको थाहा हुँदा फोर्थ स्टेजमा पुगेको रहेछ। अब उसको उपचारमा पैसा पनि एकदम धेरै खर्च हुन्छ, अब जीवन सुरक्षित हुने सम्भावना पनि कम हुन्छ। त्यसैले आम नागरिकको शरीरमा रोग प्रवेश गरेको छ कि छैन भनेर हामीले स्क्रिनिङ गर्ने गरी कार्यक्रम ल्याएका छौँ। अब यस्ता संस्थाहरूले पनि नागरिकको स्वास्थ्य कस्तो अवस्थामा छ भनेर स्क्रिनिङ गर्ने राष्ट्रिय अभियानमा सहयोग पुर्याउन जरुरी छ। यो स्वास्थ्य संस्थाहरूले मात्रै गरेर सक्दैन, यो स्वयंसेवी संस्थाहरूले पनि यसलाई सँगसँगै अगाडि लिएर जान जरुरी छ। यो संस्थाले तारेश्वरमा गरिरहेको स्थिति छ। यस्ता स्वयंसेवी संस्थाहरूले मतलब त्यो पुरै एकदम ठुलो दायरा ओगट्नुपर्छ भन्ने छैन। आफ्नो प्रभाव जहाँ छ, आफ्नो सम्पर्क जहाँ छ, त्यहाँ मात्रै गरिदिए पनि पुग्छ। मान्छेलाई सबभन्दा बढी माया के को लाग्छ? उसको शरीरको लाग्छ। कसैले पनि मेरो शरीरमा क्यान्सर प्रवेश गरिदियोस् भनेर भगवान्लाई प्रार्थना गरेको हुँदैन, मेरो किडनी बिग्रिदियोस् भनेर भनेको हुँदैन। तर आफूले सबभन्दा बढी माया गर्ने शरीरका अङ्गहरू बिग्रिएको उसले थाहा पाउँदैन। हाम्रो एक कक्षादेखि पिएचडीसम्म पढ्दा शरीर कसरी जोगाउने हो, शरीरमा रोग लाग्न नदिने कसरी हो भनेर कहीँ पनि पढ्नु पर्दैन। त्यस्तो शिक्षा पनि जीवन उपयोगी शिक्षा हुन्छ। त्यसैले अब विद्यालय तहमा स्वास्थ्य शिक्षा अनिवार्य गरिनुपर्छ। मेरो शरीर मैले कसरी जोगाउने हो मैले थाहा पाउनुपर्छ। मैले मेरो शरीर जोगाउने उपाय थाहा पाएँ भने म आफै रोगबाट बच्छु, जोगिन्छु। त्यस हुनाले यस्तो संस्थाहरूले स्वास्थ्य चेतना विस्तार गर्ने, नीतिगत सवालमा नागरिकलाई स्वस्थ बनाउने सन्दर्भमा नीतिगत सवालमा के के परिवर्तन गर्न जरुरी छ त्यो कुराको पनि पैरवी गर्न आवश्यक छ भन्ने मलाई लाग्छ। हामीले उपचारात्मक प्रणाली विकसित गर्न खोजिरहेका छौँ, खर्च उपचारात्मक प्रणालीमा मात्रै गरिरहेका छौँ। तर त्यसमा गर्नुहुन्न मैले भनेको होइन। रोग लागेपछि उपचार गर्ने राज्यको दायित्व हो। तर यसरी नै नागरिकलाई रोग लाग्दै जाने हो भने उपचार गर्ने क्षमता राज्यको रहँदैन। म केही समय अगाडि सुशीलसँगै दुबई गएको थिएँ। दुबई जाँदा गाडीबाट हामीले पेटीमा देख्यौँ 8-10 जना सँगै बसेर केही खाइरहेका थिए। मैले अहिले परबाट हेर्दा ती सबै नेपाली हुन् जस्तो लाग्यो। गाडीबाट झरेर त्यहाँ गएँ। तपाईँहरू त यहाँ बसेर के गरिरहनु भएको छ, किन यहाँ पुलको मुनि बसेर खाँदै हुनुहुन्छ भनेर मैले सोधेँ। तपाईँलाई दुबईमा रुख हुँदैन भन्ने थाहा छैन? रुख नभएको ठाउँमा छारी पनि हुँदैन। अब रुख नभएको कारणले पुलको छारीमा बसेर हामीले यहाँ खाना खाइरहेछौँ। अब छारी पुलको बाहेक यहाँ केहीको पनि हुँदैन। त्यसपछि तपाईँले बिहान खाएपछि यो एक डेढ बजेको थियो, अहिले खाँदै हुनुहुन्छ कि एकैचोटि दिनभरिमा पहिलोचोटि खाँदै हुनुहुन्छ? अब कसैले भन्न रुचाएन, यसलाई यो बेतुकको कुरा किन सोध्नु पर्यो होला भन्ने पनि लाग्यो होला। एकजनाले हामीले पहिलोचोटि खाना खाँदैछौँ। अब बेलुका कति बजेसम्म काम गर्नुहुन्छ? 8:30 बजेसम्म गर्छु। पानी कतिपटक खानुहुन्छ? पानी त यही खाँदा खाँदा खाने हो। त्यसपछि योभन्दा पहिले पनि पानी खाइएन, योभन्दा पछि पनि खाइँदैन, एकैचोटि बस्ने ठाउँमा गएर खाइन्छ। त्यसपछि उहाँहरूको बस्ने ठाउँ हामी हेर्न गयौँ। भवन बाहिरबाट हेर्दा एकदमै राम्रो छ, भित्र गएको लहरै 50 जना सुत्नु भएको छ। टोयलेट एकदमै दुर्गन्धित छ। अहिले स्वास्थ्य मन्त्रालयले 16,500लाई डायलिसिस सेवा उपलब्ध गराएको छ। म जाँदा 13,500लाई गराएको थियो। यो एक वर्षको अवधिमा 3,000 बढ्यो। अहिले 100 भन्दा बढी संस्थाले डायलिसिस सेवा उपलब्ध गराउन सूचीकृत गरी पाऊँ भनेर मन्त्रालयमा दिनुभएको छ। अहिले 16,500 मध्ये झन्डै 8,000 विदेश गएर फर्किनु भएकाहरूको डायलिसिस भइरहेको छ। विदेश एकदमै जागर हुँदा, काम गर्न सक्ने हुँदा विदेशमा गएर पसिना बगाउने, अनि किडनीमा समस्या भएपछि, शरीरमा अन्य समस्या भएपछि देशभित्र फर्किने अनि सरकारलाई उपचार गरिदेऊ भनेर भन्ने, अनि उसको देश एकदमै धनी भएको भए उपचार पनि गरिदिन्थ्यो होला। उसलाई उपचार गराउन सक्ने क्षमताकै देश छैन। त्यसो भएपछि ऊ उपचार नपाएर उसले मृत्युवरण गर्नुपर्ने हुन्छ। कतारको महामहिम एम्बेसडर साहबले अस्ति मलाई केही महिना अगाडि उहाँले अनर गर्नुभयो, हाम्रो रङ्गशाला तपाईँहरूले बनाइदिनु भएको, हाम्रा ठुला ठुला पूर्वाधारहरू तपाईँहरूले बनाइदिनु भएको। उहाँले त्यो भन्नुभयो, म त्यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। तर त्यो रङ्गशाला बनाउँदा जुन नेपालीको पसिना बग्यो, त्यो नेपाली रोगी भएर देश फर्किएको छ। त्यहाँ मेहनत गरेको, मैले कतार सिम्बलिक हिसाबले भनेको, श्रम क्षेत्रतिर सबै त्यस्तो छ। त्यसैले अहिले हामीले WHO मा प्रस्ताव लाँदैछौँ, जहाँ काम गरेको हो त्यो काम गर्ने अवधिमा यदि उसको शरीरमा कुनै समस्या भयो भने त्यसको उपचार रोजगारदाताले नै गरिदिनुपर्छ। नेपालमा कुनै देशमा कामदार पठाउँदा श्रम सम्झौता गर्दा उसको उपचारको जिम्मा रोजगारदाताले नै लिने गरी श्रम सम्झौता गर्ने व्यवस्था हुनुपर्छ भनेर हामीले WHO मा प्रस्ताव लाँदैछौँ। त्यसैले हामीहरूले अहिले चाहिँ प्रिभेन्सनको पाटोमा, यो रोगै लाग्न नदिने उपायहरूको पाटोमा काम गर्न खोजिरहेका छौँ। त्यो भनेको विदेश जानेलाई तपाईँले आफ्नो शरीर यसरी जोगाउन सक्नुहुन्छ। तपाईँले काम गर्दा खलखल्ती पसिना बग्छ, तपाईँलाई डिहाइड्रेसन हुन्छ, त्यसैले तपाईँले कम्तीमा 5 लिटर पानी खानुहोस्। यो चाहिँ यहीँ हामीले तपाईँको शरीर जोगाउन तपाईँले यस्तो गर्नुपर्छ भनेर विदेश जानुभन्दा अगाडि चेतनामूलक तालिम हामीले दियौँ भने यसरी नै रोगी बढ्ने अवस्था हुँदैन। अहिले हामीले एउटा पालिकामा जनस्वास्थ्य अधिकृत खटाउने गरी बजेटमा व्यवस्था गरेका छौँ। महानगर र उपमहानगरले आफै राख्न सक्छ, बाँकी 737वटा पालिकामा जनस्वास्थ्य अधिकृत पठाउने व्यवस्था गरेका छौँ।
जनस्वास्थ्य अधिकृतले पालिकामा बसेर नागरिकलाई स्वास्थ्य चेतना बढाउने काम गर्छ, खोप लगाउने काम गर्छ। हामीले 15 लाख किशोरीलाई 10 वर्षदेखि 14 वर्ष उमेर समूहका किशोरी 15 लाख किशोरीलाई एचपीभी भ्याक्सिन उपलब्ध गरायौँ, जसले गर्दा उहाँहरूको शरीरमा पाठेघरको क्यान्सर हुने सम्भावना कम हुन्छ। आजभन्दा 24 वर्ष अगाडि अमेरिकामा यो भ्याक्सिन लगाइएको थियो, नेपालमा 24 वर्षपछि यो आयो। आज अमेरिकामा यो भ्याक्सिन किशोरलाई पनि दिइन्छ। हामीले किशोरहरूलाई अथवा केटाहरूलाई कहिले दिने हो त्यसको अत्तोपत्तै छैन। त्यसैले अब भ्याक्सिन दिने गरी, चेतना विस्तार गर्ने गरी, पोषणको कार्यक्रम सञ्चालन गर्ने गरी हामीले जनस्वास्थ्य अधिकृत हरेक पालिकामा नियुक्त गर्ने व्यवस्था गरेका छौँ। त्यसैले निरोधात्मक क्षेत्रमा पनि हामीले काम गर्न सक्यौँ भने, चेतना विस्तार गर्न सक्यौँ भने स्वास्थ्य क्षेत्रमा धेरै ठुलो परिवर्तन हुन सक्छ। अहिले 1 लाखको बिमा थियो, 2 लाखको भएको छ। मेरो प्रस्ताव 5 लाख पुर्याउने, यो चाहिँ तपाईँको ट्रान्सप्लान्टमा त 5 लाख अब पुगि नै हाल्यो, मुटुको उपचारमा 5 लाख अब पुग्छ, अरूमा यो अरू 6वटा कडा रोगमा पनि 3 लाख 3.5 लाखको हाराहारीमा पुगिसकेको छ। यसलाई 5 लाखसम्म पुर्याउने हाम्रो योजना छ। त्यसको लागि चाहिँ कि त सरकारले बिमाका लागि लगानी गर्नु पर्यो, सरकारले लगानी गर्न सक्दैन भने त्यसको विकल्प के हो? त्यसको विकल्प भनेको नागरिकको योगदानमा आधारित बिमा प्रणाली विकास गर्ने। जस्तै म अहिले मन्त्री छु, मन्त्री भए बापत मैले तलब प्राप्त गर्छु, सांसद भए बापत मैले तलब प्राप्त गर्छु। एउटा नागरिकले बिमासँग जोडिँदा जम्मा 3500 रुपियाँ तिरे पुग्छ। तर 2074मा पास भएको ऐन बमोजिम मैले बिमालाई 1% मेरो तलबबाट योगदान गर्नुपर्ने र त्यति नै प्रतिशत राज्यले हालिदिनु पर्ने जुन 74को व्यवस्था हो, त्यो व्यवस्था लागू गरियो भने मैले वर्षमा बिमालाई 17,000 बुझाउनु पर्छ। 3500को 17,000 भनेको 5 गुणा बढियो। यसरी योगदान गर्न सक्नेहरूले बिमामा योगदान गर्ने, अनिवार्य योगदान गर्ने स्थिति बनाइयो भने बिमाले एक वर्षमा 1 खरब आम्दानी गर्छ। 24 अरबको लागत भएको बिमाले 1 खरबको आम्दानी गर्यो भने आवश्यक पर्नेहरूलाई 5 लाख दिन कुनै गाह्रो हुँदैन। यो कानुन बनिसक्यो, कानुन कार्यान्वयन नभएको हो। यत्रो मिडियाका साथीहरू हुनुहुन्छ, म आग्रह गर्न चाहन्छु, छलेर निजामती ऐनमा निजामतीलाई सामाजिक सुरक्षा कोषमा जोड्ने भनेर भनिएको छ। सामाजिक सुरक्षा कोषको दायित्व 9वटा हुन्छ। 9वटा दायित्व पुरा गर्ने जिम्मा लिएको संस्थाले स्वास्थ्यलाई कसरी प्राथमिकतामा राख्छ भनेर हामीले विश्वास गर्न सकिन्छ। स्वास्थ्यको दायित्व बोक्ने छुट्टै संस्था हुनुपर्छ, त्यो स्वास्थ्य बिमा बोर्ड हो। त्यससँग अरू दायित्व जोडिनु हुँदैन, किनकि स्वास्थ्य राज्यको दायित्व हो। स्वास्थ्यको दायित्व पुरा नगर्ने सरकार न लोकतान्त्रिक हुन सक्छ, न नागरिकप्रति प्रतिबद्ध हुन सक्छ, न त्यो समाजवादी हुन सक्छ। नेपालको संविधानमा आधारभूत स्वास्थ्य निशुल्क भनिएको छ। विशिष्टकृत स्वास्थ्य उपचार सहज, सरल, सस्तो र नसक्नेलाई निशुल्क भनिएको छ। त्यसैले आजको संवैधानिक जे व्यवस्था हो, त्यो व्यवस्था बमोजिम नागरिकलाई स्वास्थ्य सेवा उपलब्ध गराउन पनि हामीले बिमामा सबै योगदान गर्न सक्ने नागरिकलाई जोड्न जरुरी छ। योगदान गर्न नसक्नेहरूलाई पनि राज्यले प्रिमियम तिरिदिएर बिमामा जोड्न जरुरी छ। यो देशका 66 लाख घर परिवारलाई बिमामा जोड्न सकियो भने यो देशमा स्वास्थ्य सेवा राज्यको दायित्व हो भन्ने कुरा पुष्टि हुन्छ। स्वास्थ्य क्षेत्रमा राज्यले दायित्व पुरा गरेको प्रमाणित हुन्छ। आज स्वास्थ्य क्षेत्रमा नेपाल सरकारले जम्मा 5% लगानी गरेको छ। 5% लगानी गरेर दायित्व पुरा गर्न सकिन्छ? आधारभूत स्वास्थ्य केन्द्रहरू सबै वडामा राख्नुपर्छ भन्ने छ, सबैमा बनेको छैन। आज बिमाले लागू गर्यो, यो प्रथम सेवा केन्द्रबाट सिफारिस भएकाहरूलाई मात्रै टर्सरी अस्पतालमा जाने, त्यसको पैसा मात्रै बिमा बोर्डले तिर्छ भनेर बिमाले त्यो बनिसकेको नियमलाई लागू गर्यो। आज प्रथम सेवा बिन्दु बनाउने पालिका 50वटा पनि रहेनछ। कतिपय पालिकामा त एउटा पनि स्वास्थ्य संस्था रहेनछ, जबकि आधारभूत स्वास्थ्यको दायित्व पालिकालाई दिएको छ। त्यसैले यो स्वास्थ्य क्षेत्रमा समग्रतामा सुधार ल्याउनका निम्ति सबैको सहयोग आवश्यक पर्छ। यस्ता स्वयंसेवी संस्थाहरूले पनि स्वास्थ्यको विषयलाई पैरवी गर्न सक्नुपर्छ। स्वास्थ्य राज्यको दायित्व हो, त्यसअनुसार राज्यले लगानी गर्नुपर्छ। राज्य आफैले लगानी गर्न सक्दैन भने त्यसको वैकल्पिक स्रोत खोज्ने व्यवस्था हुनुपर्छ भन्ने कुरा हामीले राष्ट्रव्यापी रूपमा लानुपर्छ र यसको सबैबाट समर्थन प्राप्त हुने स्थिति हामीले बनाउनुपर्छ। स्वास्थ्यमा के के सुधार भएको छ अथवा के के सुविधा दिने व्यवस्था भएको छ त्यो आम नागरिकलाई थाहा छैन। स्वास्थ्यमा के गर्दा नागरिकले सेवा प्राप्त गर्न सक्छ त्यो पनि नागरिकलाई थाहा नभएको स्थिति छ। हामीले नागरिकका पक्षमा गरेका कुराहरू पनि विभिन्न ढङ्गले भ्रम सिर्जना गरेर नागरिकलाई आफ्नो पक्षमा भएको कुराको विरुद्धमा उभ्याइएको स्थिति पनि छ। त्यस हुनाले यो सबै विषयहरूलाई हामीले देशैभरि लिएर जान जरुरी छ। हाम्रो डोटीको मेयर साहब यहाँ हुनुहुन्छ। कतिपय पालिकाले एकदमै धेरै मेहनत गरेको स्थिति छ। अब्बल ढङ्गबाट काम गरेको पालिका मध्येमा हाम्रो दीर्घजीले नेतृत्व गरेको पालिका पनि पर्छ। यस्ता केही 50-60वटा पालिकामा नेतृत्वको इच्छा शक्तिका कारणले धेरै राम्रा कामहरू भएको स्थिति छ। त्यो कामहरूलाई सङ्घीय सरकारसँग प्रदेश सरकारसँग जोडेर स्रोतको डुप्लिकेसन हुन नदिने स्थिति हामीले निर्माण गर्न सक्नुपर्छ। त्यसैले अब यो त हाम्रो देशमा तीन तहको सरकार हो, तीन देशको छुट्टा छुट्टै सरकार त होइन। तीन तहको सरकार एउटै नागरिकको सेवाका निम्ति बनेको सरकार हो। त्यसैले यसमा सहकार्यको प्रणाली पनि सजिलो बनाउन जरुरी छ। यी विषयहरूलाई हामीले कार्यान्वयनका निम्ति अगाडि बढाइरहेका छौँ र राजनीतिक रूपमा सक्रिय साथीहरूलाई राजनीतिले डेलिभर गर्न जरुरी छ। पार्टीभित्र सुशासन कायम हुन जरुरी छ। पार्टीको नीति के हो, विधानले के भन्छ, त्योभन्दा दायाँ बायाँ नगरिकन पार्टी चल्न जरुरी छ। त्यति मात्रै गर्यौँ भने कांग्रेस पार्टीलाई यो देशमा कसैले पनि हराउन सक्दैन। हामी आफ्नो पार्टीको विधानबाट दायाँ बायाँ नभइकन, विचलित नभइकन विधिले चलेको पार्टी हो भन्ने कुरा स्थापित गर्न सक्यौँ। गलत कुरा भयो भने आफ्नै पार्टीभित्र पनि गलत भयो भनेर भन्न सक्यौँ, त्यसलाई निरुत्साहित गर्न सक्यौँ र सरकारमा जाँदा चाहिँ स्वास्थ्य क्षेत्रमा हाम्रो डकुमेन्ट यो हो, शिक्षा क्षेत्रमा हाम्रो डकुमेन्ट यो हो, एउटा स्पष्ट डकुमेन्टका साथ हामी सरकारमा गएर त्यो डकुमेन्टलाई कार्यान्वयन गर्न सक्यौँ भने नेपालमा लोकतन्त्रका निम्ति लडेको पार्टी कांग्रेस हो, लोकतन्त्रका निम्ति लडेका मान्छे काङ्ग्रेसहरू हुन्। यिनले लोकतन्त्रका निम्ति लड्न मात्रै जाने, सरकार चलाउन जानेनन्, शासन चलाउन जानेनन्, सुशासन दिन जानेनन् भन्ने टिका टिप्पणी छ। त्यसैले अब हामी त्यसलाई पनि चिरौँ। अधिकांश काङ्ग्रेसका साथीहरू यहाँ हुनुभएको कारणले मैले त्यो ढङ्गबाट अनुरोध गर्न चाहेँ र यस्ता संस्थाहरू जसले काङ्ग्रेसको क्षमता अभिवृद्धि गर्नका निम्ति धेरै काम गरिरहेका छन्, हाम्रो सुशील भट्ट, हाम्रो माधव लगायत जति पनि यसमा क्रियाशील छन् ती सबै कुनै न कुनै ढङ्गबाट काङ्ग्रेसमै आबद्ध छन्। त्यसैले कतिपय काङ्ग्रेसको ब्यानरबाट गर्नुभन्दा सामाजिक सङ्घ संस्थाको ब्यानरबाट गर्न सजिलो हुन्छ। त्यसैले समाजमा बढीभन्दा बढी गतिविधि गरौँ भन्ने हिसाबबाट साथीहरू जुन ढङ्गबाट सक्रिय हुनुभएको छ, यो सक्रियतालाई अझ हामी मलजल गर्ने कोसिस गरौँ, सहयोग गर्ने कोसिस गरौँ। त्यो कुरा यहाँहरूको बिचमा राख्दै खास गरी काठमाडौँका नागरिकहरू असाध्यै सचेत छन्। सङ्गठन नबनाए त हुँदै हुँदैन, तर सङ्गठन बनाएर मात्रै पनि पुग्दैन। एकदमै व्यक्तिगत रूपमा सम्पर्क बढाएर सक्रिय नभएर हुँदै हुँदैन, त्यो मात्रै भएर पनि पुग्दैन। हामीले मेसेज दिने गरी, टिका टिप्पणी नहुने गरी, सकारात्मक मेसेज दिने गरी काम गर्न सक्नुपर्छ। म मतदाताज्यूहरूलाई कतिपय सन्दर्भमा भेट्न जान्छु, तिम्रो त अहिलेसम्म ठिकै छ तर भन्न थाल्नुहुन्छ। त्यसैले हामीले आफ्नो जिम्मेवारीलाई प्रभावकारी ढङ्गबाट सकारात्मक मेसेज दिने हिसाबबाट कसरी गर्न सकिन्छ त्यसमा हामी गम्भीर बनेर अगाडि बढौँ। त्यो म आफै पनि त्यस विषयमा गम्भीर छु। यो संस्था र यहाँ उपस्थित सम्पूर्णलाई स्वास्थ्य क्षेत्र सुधारका निम्ति सुझावहरू दिनका निम्ति म अनुरोध गर्न चाहन्छु। सकारात्मक कामका निम्ति सहयोग गरिदिनु हुन, समर्थन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै 2 वर्ष पुगेको यो संस्थाको बाँकी जीवन अझ बढी प्रभावकारी हुन सकोस्, समाजलाई यो संस्थाले अझ बढी योगदान गर्न सकोस्, म त्यही शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।